यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। सामाजिक न्याय, सुशासन र समृद्धिलाई प्रमुख प्राथमिकतामा राखेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले आज 100 दिन पूरा गरेको छ। यस अवधिमा मुलुकको अर्थतन्त्रको पुनरुत्थान, राज्यका सबै तहमा सुशासनको प्रत्याभूति, विकास निर्माणका काममा तीव्रता, सेवा प्रवाहमा सरलीकरण, जनसेवा र जनसरोकारका मुद्दाको सम्बोधन, सामाजिक न्यायको प्रवर्धन तथा राष्ट्रिय हितको अभिवृद्धि गर्ने उद्देश्यले सरकारले विभिन्न काम अघि बढ़ाएको जनाएको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्ड गत पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। पुस 11 गते पद तथा गोपनीयताको शपथ लिनुभई कार्यभार ग्रहण गर्नुभएको थियो। विभिन्न राजनीतिक दलको समर्थनमा निर्वाचित हुनुभएका प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले गत पुस 25 गते नेपाल सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम जारी गरेको थियो। गत पुस 26 गते प्रधानमन्त्रीले विश्वासको मत लिने क्रममा प्रतिनिधि सभामा वर्तमान सरकारलाई अभूतपूर्व विश्वासको मत प्राप्त भए पश्चात राजनीतिक वृत्तमा राष्ट्रिय सहमतिको परिदृश्य देखिएको थियो। राष्ट्रिय सहमतिका निम्ति निरन्तर प्रयास गर्नुभएका प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारबाट केही राजनीतिक दलले बाहिरिने निर्णय गरेपछि 10 दलको गठबन्धन भई चैत्र 6 गते दोस्रो पटक विश्वासको मत लिई प्रधानमन्त्रीले कार्य सञ्चालन गर्दै आउनु भएको छ। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले 100 दिनको अवधिमा गरेका काम तथा उपलब्धि हिजो सार्वजनिक गरिएको छ। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले प्राप्त गरेका 37वटा महत्वपूर्ण काम र प्रमुख उपलब्धि उहाँको निजी सचिवालयले प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गरेको छ। प्रचण्ड सरकारको 37 बुँदे उपलब्धिमा सार्वजनिक सेवा प्रवाहलाई थप चुस्त र नागरिक मैत्री बनाउने, भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्ने तथा राज्यको सबै तह र संरचनामा सुशासन, सदाचार र जवाफदेहिता कायम राख्ने कुरालाई सरकारले जोड़ दिँदै आएको छ। जनताको विकास र समृद्धिका सपनालाई पूरा गर्ने, मुलुकमा विकास निर्माणका कामलाई गति दिने, अर्थतन्त्रलाई संकटमुक्त बनाई आर्थिक क्रियाकलापहरूलाई पुनः चलायमान र तीव्र बनाउने विषयमा सरकार अग्रसर रहेको जस्ता उपलब्धि समेटिएका छन्। अर्थतन्त्र सुधारको प्रयास अन्तर्गत विभिन्न पहल लिइएको पनि प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारले मिटर ब्याज पीड़ितको समस्या समाधान गर्न छानबिन आयोग गठन गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले मिटर ब्याज पीड़ितको समस्याबारे छानबिन गर्न पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग गठन गर्ने निर्णय गरेको बैठकपछि हिजो संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। गृह मन्त्रालयमा यसअघि सरकार र आन्दोलनरत मिटर ब्याज पीड़ित संघबीच भएको 5 बुँदे सहमतिमा मिटर ब्याज पीड़ितको समस्या समाधानका लागि सरकारले आयोग गठन गर्ने सहमति भएको छ। आयोगलाई 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने समयावधि तोकिएको छ। हिजोको मन्त्री परिषदको बैठकले गृह मन्त्रालय अन्तर्गत शान्ति सुरक्षा सम्बन्धी कार्यमा हुने खर्च सम्बन्धी कार्यविधि खारेज गर्ने निर्णय गरेको पनि मन्त्री शर्माले जानकारी दिनुभयो। वैशाख 10 गते आइतबार हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि निर्धारण भएको कार्यक्रम अनुसार हिजो तीनवटै निर्वाचन क्षेत्रमा शान्तिपूर्ण रूपमा उम्मेदवारी दर्ता कार्य सम्पन्न भएको छ। चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2, तनहुँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 र बारा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि सम्बन्धित निर्वाचन क्षेत्रमा चैत्र 18 गते स्थापना भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा हिजो बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराउनु भएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालका अनुसार चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा 24 जना, तनहुँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 मा 9 जना र बारा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा 36 जना उम्मेद्वारले उम्मेदवारी दिनुभएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले उपनिर्वाचनमा जनताको विश्वास जित्दै कांग्रेसका उम्मेद्वारलाई विजयी गराउनु पर्ने बताउनु भएको छ। नेपाली कांग्रेस तनहुले हिजो दमौलीमा आयोजना गरेको उपनिर्वाचनका लागि उम्मेदवारी दर्ता कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महामन्त्री थापाले उपनिर्वाचनमा पार्टीको उम्मेद्वारलाई विजयी बनाउन पार्टी एक ढिक्का भई लागेको बताउनुभयो। महामन्त्री थापाले उपनिर्वाचनमा पनि सत्तारूढ़ गठबन्धनबीच तालमेल भएकाले तालमेललाई इमानदारीपूर्वक कार्यान्वयन गर्नुपर्नेमा जोड़ पनि दिनुभयो। निर्वाचन आयोगले आगामी 10 गते हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि पर्यवेक्षण गर्न चाहने राष्ट्रिय संस्थालाई अनुमतिका लागि आवेदन माग गरेको छ। आयोगले हिजो सूचना प्रकाशन गरी पर्यवेक्षण गर्न चाहने राष्ट्रिय संस्थालाई आवश्यक कागजातसहित निवेदन दिन आग्रह गरिएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपाल प्रहरीलाई गौरव गर्न लायक संगठनका रूपमा स्थापित गर्नुपर्ने बताउनु भएको छ। प्रहरी प्रधान कार्यालयको हिजो अनुगमन गर्नुहुँदै उपप्रधानमन्त्री श्रेष्ठले गैर कानूनी क्रियाकलाप रोक्न प्रहरी सक्षम हुनुपर्ने बताउनुभयो।
रेडियो नेपालले आफ्नो 73औं वार्षिक उत्सव विभिन्न कार्यक्रम गरी हिजो मनाएको छ। वार्षिक उत्सव समारोहलाई हिजो सिंहदरबारमा सम्बोधन गर्नुहुँदै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले रेडियो नेपालले जनतालाई सुसूचित गर्नुका साथै मनोरञ्जन प्रदान गर्न स्थापना कालदेखि उल्लेख्य भूमिका निर्वाह गर्दै आएको बताउनुभयो। मन्त्री शर्माले रेडियो नेपालले समय सुहाउँदो नवीनतम प्रविधि प्रयोग गर्दै समावेशी र जनपक्षीय कार्यक्रम उत्पादन र प्रसारण गर्नुपर्ने बताउनुभयो। मन्त्री शर्माले बदलिएको राजनीतिक परिदृश्य, सूचना प्रविधिमा आएको परिवर्तनलाई आत्मसात गर्दै जनताको सूचना र मनोरञ्जनको हकलाई थप स्थापित गर्न आगामी दिनमा रेडियो नेपालको भूमिका अझ महत्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। मन्त्री शर्माले सरकारले मुलुकका सम्पूर्ण भूभागमा रेडियो नेपालको प्रसारण पहुँच पुर्याउने नीति लिएको बताउनुभयो। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव एवं रेडियो नेपाल संचालक समितिका अध्यक्ष कृष्ण बहादुर राउतले जनतामा सत्य र तथ्यपरक सूचना र समाचार पुर्याउन रेडियो नेपालको प्रयास प्रशंसायोग्य रहेको बताउनुभयो। सचिव राउतले रेडियो नेपालले आफ्नो प्रसारणलाई थप परिष्कृत तुल्याउँदै नागरिकको पहिलो रोजाईको संस्थाका रूपमा स्थापित हुनुपर्नेमा जोड़ दिनुभयो। समारोहमा रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले रेडियो नेपालले नवीनतम प्रविधिहरूको उपयोग गर्दै प्रसारण पहुँच देशको 92% भूभागमा पुर्याउन सफल भएको बताउनुभयो। नायब कार्यकारी निर्देशक खगेन्द्र खत्रीले श्रोताको पहिलो रोजाई बनाउन प्रसारणमा समय अनुकूल सुधार गर्न रेडियो नेपाल कटिबद्ध भई लाग्ने बताउनुभयो। रेडियो नेपालले हरेक वर्ष प्रदान गर्ने स्रष्टा सम्मानबाट यो वर्ष वरिष्ठ गीतकार, गायक तथा संगीतकार माधव श्रेष्ठ मोहित र वरिष्ठ प्रसारक धना लामालाई 51,001 रूपियाँ सहित प्रमाणपत्र र दोसल्लाले सम्मान गरिएको थियो। समारोहमा रेडियो नेपालमा रहेर 25 वर्ष सेवा गर्नुभएका 28 जना कर्मचारीलाई दीर्घ सेवा पदक प्रदान गरिनुका साथै राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने गायक गायिका, उत्कृष्ट गीतकार र संगीतकारलाई नगद र प्रमाणपत्रद्वारा सम्मान गरिएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पत्रकार महिलालाई सूचना प्रविधि मैत्री बनाउनु पर्नेमा जोड़ दिनुभएको छ। संचारिका समूहले हिजो आयोजना गरेको कार्यक्रममा उहाँले नीति तथा कार्यक्रम र बजेटमा नै सहभागी गराएर पत्रकार महिलालाई सूचना प्रविधि मैत्री बनाउनु पर्नेमा जोड़ दिनुभयो। कानूनमा बाध्यकारी व्यवस्था नभएसम्म महिलाले अवसर पाउने अवस्था नभएको भन्नुहुँदै उहाँले महिलाको विकास भनेको समग्र मानवको विकास हो भन्ने बुझ्नुपर्ने बताउनुभयो। प्रधान सेनापति प्रभुराम शर्माले विपद व्यवस्थापन, शान्ति सुरक्षा, विकास निर्माण लगायत सरकारबाट प्राप्त जिम्मेवारी प्रभावकारी ढंगले निर्वाह गर्न नेपाली सेना कटिबद्ध रहेको बताउनु भएको छ। बर्दिवास स्थित मध्य पूर्वी पृतना हेडक्वार्टरमा भूतपूर्व सैनिक सम्मेलनको हिजो उद्घाटन गर्नुहुँदै उहाँले सेना बलियो भएमा मुलुकको राष्ट्रिय सुरक्षा र हितको संरक्षण हुने बताउनुभयो। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता र राष्ट्रिय एकताको रक्षा गर्नु नेपाली सेनाको प्रमुख जिम्मेवारी रहेको उहाँले बताउनुभयो। सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। आयल निगमले डिजेल, मट्टीतेल र हवाई इन्धनको मूल्यमा लिटरमा 10 रूपियाँ र पेट्रोलको मूल्यमा लिटरमा 3 रूपियाँका दरले घटाएको छ। गए रातिदेखि नै घटाइएको मूल्य कार्यान्वयनमा आएको आयल निगमले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जैन धर्मका प्रवर्तक महावीरको 2622औं जन्म जयन्तीका अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले आज शुभकामना सन्देश दिनुहुँदै महावीरले अहिंसा र संयमको उत्कृष्ट साधना गर्नुका साथै जनकल्याणका लागि गर्नुभएको मार्गदर्शनको परिपालना गर्न सकेमा धार्मिक, सामाजिक तथा सांस्कृतिक विविधताबीच सहिष्णुता र सद्भाव कायम गर्दै राष्ट्रिय एकतालाई सुदृढ़ बनाउन सकिने विश्वास व्यक्त गर्नुभएको छ। उत्तरी नाका रसुवागढ़ीबाट चिनिया पर्यटकहरू नेपाल भित्रन थालेको अध्यागमन कार्यालय रसुवाका प्रमुख कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। र चैत्र 27 गतेदेखि भक्तपुरमा शुरू हुने बिस्केट जात्रालाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सम्बन्धित निकायलाई जिम्मेवारी दिइएको छ। जिल्ला प्रशासन कार्यालयमा जात्रासँग सरोकार राख्ने सम्पूर्ण निकायका अधिकारीहरूबीच भएको छलफलमा जात्रा शान्तिपूर्ण, व्यवस्थित, भव्य र सभ्य रूपमा सम्पन्न गर्ने सहमति भएको भक्तपुर जिल्ला प्रशासनले जनाएको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।